सुमधुर गलाकी धनी, कलाको अद्भुत खानी भएकी प्यारी बहिनी समीक्षा अधिकारी, जो वास्तवमै अहिलेको सिङ्गरहरूको भिडमा एउटा छुट्टै अस्तित्वयुक्त नाम हो, सम्भावनायुक्त अनुहार हो। त्यसै गरी उनको जीवनमा घटेका दुर्भाग्यपूर्ण घटनाहरूले उनलाई पिछा छुटाएनन्। जीवन भनेको रामछाया हो, सुखपछि दुःख, दुःखपछि सुख आउँछ। जस्तो सेलेना गोमेज र जस्टिन बिबरको बिचमा पनि, क्यानाडाली रक गायक जस्टिन बिबर र सेलेनाको बिचमा पनि टग अफ वार जस्तो भएको थियो, कन्फ्रन्टेसन खिचातानी भएको थियो। आज बेस्ट फ्रेन्डको रूपमा अगाडि बढिरहेका छन्। इनिमिटी भन्ने हुँदैन। डिभोर्स भएको जोडीको बिचमा त कहिलेकाहीँ सन्तानको कारणले संवाद हुन सक्छ भने यो अस्वाभाविक कुरा होइन। तपाईँले कसरी हेर्ने, फुलको आँखामा फुलै संसार भने जस्तो आनी छोइङ डोल्पाको गीत जसरी हेर्ने कि समीक्षा अधिकारीको विषयमा पनि एकजना नायकले सायद प्रकाश सुवेदीजीको प्रोग्राममा गएर समीक्षाजीलाई मन पराउने कुरा गर्नुभएको थियो। हुन त समीक्षाजीको बिहा गर्ने उमेर भयो कि भएन भन्ने कुरा पनि विचारणीय छ, किनभने उहाँ भर्खर 18-19 वर्षको हुनुभयो। धेरै ठुलो झट्का भयो र यो दुःखको कुरा पनि हो। डाई हर्ड फ्यानहरूले, पल शाहलाई माया गर्नेहरूले टिकट नकाटिदिएका हुन सक्छन् भनेर यदि कसैले बेनिफिट अफ डाउट लिन्छ भने त्यसलाई अन्यथा भन्न सकिएन। रातो पर्दा लगायत तपाईँहरूका टिभीमा हेरेँ, आँखा च्यातेर हेरेँ। पण्डितजीको पनि एउटा कन्फेसन्स मैले हेरेँ। यद्यपि उहाँले आफैले त्यो भिडियो डिलिट गर्नुभएको रहेछ, पब्लिकली कुनै मिडियामा आएर बोले जस्तो त मलाई लाग्दैन। उहाँ अहिले इन्डिया जानुभएको छ कि कहाँ मलाई थाहा छैन। योभन्दा अगाडि हरिहर अधिकारीजी र निताजीको घरमा उहाँ सप्ताह पुराण वाचन गर्दै हुनुहुन्थ्यो। पण्डित शीतल कृष्ण महाराज भनेर चिनिने पुराण कथा वाचक, आफूलाई त्रिकालदर्शी दावी गर्ने, भूत भविष्य वर्तमान बताउने, शास्त्र अनुरूप आचरण गर्छु भन्ने, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको सन्तात्मा मुक्तात्मा, त्यस्तो व्यक्तित्व दुनियाँलाई आदर्श जोडी राम सीताको कथा हाल्दै प्रेरित गर्ने आदर्श व्यक्तित्व बन्नुपर्ने पण्डित शीतल कृष्णजी महाराज आज यो विवादको घेरामा तानिनु भएको छ।